यथास्थानमा आसन
काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले हस्तकलाले महिलाहरूलाई उद्यमीका रूपमा विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ।
मेरो मनमस्तिष्कमा
नेपाल हस्तकला महासंघले आयोजना गरेको महिला उद्यमी हस्तकला एवं प्राकृतिक रेशाजन्य वस्तु मेलाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उपप्रमुख श्रेष्ठले हस्तकलाको बजार प्रवर्धनका निम्ति महानगरपालिका सहयोग गर्न तयार रहेको बताउनु भएको हो।
त्यही थियो। अब चाहिँ हामी महिलाहरूलाई उद्यमी भएर अगाडि बढाउनु पर्छ। यसमा काठमाडौँ महानगरपालिका एवं उपमेयरको नाताले यो तपाईँहरूको साथ सहयोग जहिले पनि रहन्छ, यसमा कहिले पनि दुविधा छैन।
सोही क्रममा नेपाल हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्यले हस्तकलाका सामग्री सानो लगानीमा समेत उत्पादन गर्न सकिने भएकाले यसका निम्ति आर्थिक भार खेप्न नपर्ने धारणा राख्नुभयो।
अनि हामीलाई कार्यक्रममा सहयोग गर्नुहुने नेपाल
यो यस्तो किसिमको मौलिक कला हो जो चाहिँ हरेक नेपालको सन्दर्भमा हामीले कुरा गर्दाखेरि हरेक जिल्ला जिल्लामा, हरेक गाउँ गाउँमा, हरेक घर घरमा उत्पादन हुने र थोरै लगानीमा पनि यो उद्योगको रूपमा सञ्चालन गर्न सकिने खालको वस्तुको रूपमा आउँछ, यो उद्योगको रूपमा आउँछ। र त्यसमाथि पनि यो उद्योगमा अधिकांश व्यक्तिहरू महिलाहरू नै संलग्न हुने भएको हुनाले हस्तकला क्षेत्रलाई विकास गर्न सकेको खण्डमा महिलाहरूको स्वतः विकास हुने पनि हामीले महसुस गरेका छौँ।
is a service oriented and non-profit organization.
त्यस्तै व्यापार तथा निकासी प्रवर्धन केन्द्रका निमित्त कार्यकारी निर्देशक तेजसिंह विष्टले नेपालमा मात्र नभई विदेशमा पनि नेपाली हस्तकलाको माग अत्याधिक रहेको बताउनुभयो।
विदेशमा यसको धेरै नै अर्ग्यानिक हिसाबको प्रडक्ट भएको हुनाले पनि र नेपाली ट्विट नै हो, नेपाली जुन अहिले कोटको रूपमा प्रयोग गरिरहेछन्, सुटको रूपमा प्रयोग गर्छौँ हामी, त्यसलाई त विदेशीहरूले यति मन पराएको छ कि म 5-7 वर्ष अगाडि नेपाली तानसहित दिल्लीमा लिएर जाँदाखेरि विदेशीहरूले सम्पूर्ण सामान किनेको म अहिले पनि सम्झिन्छु।
सोही क्रममा नेपाल हस्तकला महासंघका उपाध्यक्ष रत्नेश्वरी श्रेष्ठले हस्तकला मेलाको आयोजना हरेक वर्ष गरिने भनिए तापनि विविध कारणले नसकिएको बताउँदै अब भने निरन्तरता दिइने धारणा राख्नुभयो।
अब हामी यसलाई चाहिँ नि निरन्तर पक्कै गर्छ, सकेसम्म बढी ठुलो ठाउँमा धेरैजनालाई चाहिँ नि समेट्ने प्रयास गरेर धेरैले लाभ प्राप्त होस्, व्यापार बढोस्, उहाँहरूको उद्यमशीलता विकास होस्, महिला सशक्तिकरणमा टेवा पुरोस् भन्ने हाम्रो चाहिँ नि लक्ष्य र उद्देश्य रहेको छ।
मेलामा महिलाहरूले तयार पारेका विभिन्न हस्तकलाका सामग्रीहरू प्रदर्शनमा राखिएको छ। औपचारिक कार्यक्रम पश्चात उपप्रमुख श्रेष्ठ सहित कार्यक्रममा सहभागी अतिथिहरूले मेलाको अवलोकन गर्नुभएको थियो।